हेलो नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ बसन्त घर्ती युट्युब च्यानलमा जोडिनु भएको समस्त आदरणीय मेरा प्यारा प्यारा दर्शक श्रोताहरूमा। आज चाहिँ म तपाईहरुलाई यता मकै बारीमा घाँस काट्न आएको छु र घाँस काट्न आए तापनि केही एक दुईवटा गीतहरू पहिला पहिला गाउँघरमा बस्दाखेरि गाइने गीतहरू चाहिँ सुनाउने प्रयास गर्छु। त्योभन्दा अगाडि चाहिँ मैले मेरो आफ्नै दिदीले अलिअलि गीत गाउँछिन्, गुनगुनाउँछिन्, राम्रा राम्रा गीतहरू गाउँछिन्। दिदीले गाउने गीतहरूलाई पनि तपाईँहरू समक्ष पस्किने प्रयास गर्नेछु। र अहिले बारीतिरै यस्तो मकैहरू टन्न हुँदैछ। अब बिस्तारै बिस्तारै मकैभित्र चाहिँ आलु फल्छ अनि त्यो आलुहरूलाई चाहिँ खनेर पोली पोली खानुपर्ने हुन्छ। अनि मकै पनि यसपालि असिनाले थिच्यो, जसले गर्दा भर्खरै धान झुपुलो गर्ने बेला भएको छ, धान फाल्ने बेला भएको छ। त्यो त माथि देखेको घर, एक्लो घर, हाम्रो घर। दिदी आउँदैछिन् स्कुलतिरबाट। अब साँझमा चाहिँ एक बारी घाँस काट्नुपर्छ होइन, त्यति नगरेसम्म फेरि साँझ भैँसीले दुध दिँदैन, दुध खान पाइँदैन, मुही खान पाइँदैन, घिउ खुवाउन पाउँदैन। घिउ खानको लागि, मुही खानको लागि, दुध खानको लागि, मुही होइन मही होइन, मही खानको लागि चाहिँ दुःख गर्नुपर्ने हुन्छ। अब म चाहिँ घाँस काट्न एकदमै अल्छी लाग्छ। म चाहिँ घाँस बोक्ने हो, बरु बिहान दुई बारी बोक्ने, बेलुका दुई बारी बोक्ने, घाँस बोक्ने, काट्न साह्रै अल्छी लाग्छ। आज मात्र होइन, पहिलेदेखि हो मलाई चाहिँ अल्छी लाग्ने। ऊ पारीतिरको बारीहरूमा पनि एकदमै घाँस छ। यो पारी पारी जुन जङ्गल जस्तो तपाईँहरूले देख्नु भएको छ त्यो सबै पैँयो हो। त्यसपछि त्यहाँ चाहिँ के के छ भनेपछि दुधिलाको घाँसहरू छ, त्यस्तो घाँसहरू छ। अनि बारीको कालमा चाहिँ भाँडे भाँडे भन्छन्, तरकारी पनि खान मिल्छ। लट्स अब दिदी आइसकेपछि चाहिँ मैले तपाईँहरूलाई चाहिँ म्युजिक सुनाउँछु भन्नाले गीत सुनाउँछु एक दुईवटा। दिदीले हो कि गीत गाउने, अनि दिदीको गीतहरू चाहिँ सुनाउँछु भन्न खोजेको हो। काम गर्दा गर्दै कालो भइसक्यो, तराईको मधेसी जस्तो भइसक्यो म होइन। बर्खे झरी कैली चरी गाउँछ गीत वनमा, ए बर्खे झरी कैली चरी गाउँछ गीत वनमा, डाँडा पारी मायालु छ सम्झना चाहिँ मनमा, चरी भए मै आउँथे उडे भुरुरु माया छ भेट हुन, चरी भए मै आउँथे उडे भुरुरु माया छ भेट हुन। बर्खा लाग्यो कैली चरी जङ्गलमा गीत गाउँछ, आफू पाटाको कुनामा गीत गाउने, अनि मायालु चाहिँ डाँडा पारी छ, भेट्नु जान मिल्दैन भनेर चाहिँ यस्तै यस्तै भनेको थियो गीतले जमानामा, आजभन्दा 10 वर्ष पहिलाको गीत हो यो चाहिँ। निकै लामो समयको प्रतीक्षापछि चाहिँ यतिखेर दिदी आइसकेको छन्। नमस्कार दिदी।
नमस्ते।
सन्चै राम्रै हुनुहुन्छ?
सन्चै राम्रै छु।
के छ त अनि खाजा खाइयो?
खाइयो।
अनि के खायो त अनि?
मकै भट्ट, त्यसपछि फेरि के अरे मटर उसिनेको के।
त्यो अति नै राम्रो राम्रो गीत गाउनुहुन्छ अरे तपाईँले भनेर चाहिँ म यतिखेर तपाईँको आवाज हाम्रा मेरो युट्युबमा जोडिनु भएको दर्शकहरूलाई सुनाऊँ भनेर हो। के छ आज एउटा गीत सुनाउनु नि त हामीलाई। लोकदोहोरी गीतहरू तपाईँले धेरै जो गाउनुहुन्छ।
खै खासै त गाउँदिनँ, त्यही पनि अलिअलि अब घाँस काट्दा बाख्रा चराउँदा मात्रै गाउने हो। अरू बेला राम्रा गाउने भए त कलाकारै हुन्थे सायद।
आज एउटा गीत सुनाउनु त पहिला, तपाईँलाई मनपर्ने एउटा गीत गाउनु त।
दुःख सुख जिन्दगी काटौँ, जिन्दगी काटौँ, कर्मै यस्तो निराजाले कसलाई पो के भनौँ, बिरपाखामा रुजुँदै झरीमा।
प्यारो दिदी कल्पना घर्ती, कलाकार त होइनन् तर सबै गीतहरू चाहिँ गाउन उनले सक्छन्। उनलाई पनि मैले अलिअलि गीत गाउन चाहिँ साथ दिने प्रयास गर्दैछु। नहेर्नु लुकेर भन्ने एक टुक्का चाहिँ हामी सँगसँगै गाउने प्रयास गर्छौँ। Let's ready. हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर।
हाँस्नु तिमी रमाउनु हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर
तिम्रो घरमा नौमती बजाउँदा
तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरो शङ्ख फुकेर।
मलाई लान्छन् जोर शङ्ख फुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरो शङ्ख फुकेर।
जमानाको चाहिँ हामी गाउँघरमा चाहिँ खत्रै कलाकार हो। अहिले अलिकति बुढेसकाल पनि लाग्यो, गीत गाउँदै हिँड्यो भने चाहिँ मान्छेले पनि नराम्रो सोच्छन् जस्तो लागेर ट्याक्क एउटा दुईवटा गीत गाएर चाहिँ यसो युट्युबतिर राखौँ भनेर। मेरो आँखा किन अलिक सानो सानो जस्तो छ भने कि यस्तो अलिक ठुलो हुनुपर्ने हो नि त। अरे योभन्दा यो सानो छ यार। यो गीत अति नै राम्रो छ र मलाई चाहिँ राम्रो लाग्यो। अब हाम्रो दर्शकहरूलाई पनि पक्कै राम्रो लाग्यो होला। अब अर्को गीत सुनौँ न त एउटा।
गरुङ्गो त्यो घाँसको भारी, घाँसको भारी, भेटी नबिसाउने चौपारी, डाँडै पिपल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल।
हुन्छ तिम्रो, मलाई थाहा छैन के।
चिसो चिसो हावा सरर न।
ल चिसो चिसो ल।
हे सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले रिझायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर
र दाजु, आजको भिडियो तपाईँलाई हेरेर कस्तो लाग्यो र दिदीको आवाज चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाका लागि तल मेरो कमेन्ट, यो भिडियोको तलपट्टि चाहिँ कमेन्ट छोड्न नबिर्सिनु होला। र तपाईँलाई मन परेको, सुन्न चाहेको पुरानो पुरानो गीतहरू, लोकदोहोरी गीतहरू चाहिँ जे छ त्यो गीतको चाहिँ तल कमेन्ट गर्नुहोला। त्यो गीत चाहिँ मैले दिदीलाई गाउन लाउँछु। सबै गीतहरू चाहिँ नेपाली लोकदोहोरी गीतहरू लगभग जन्मेदेखि अहिलेसम्मका, भनौँ न अबको लगभग 30 वर्षसम्मका, 30 वर्ष यताका फुलमा भमरादेखि अहिलेसम्मका गीत सङ्गीतहरू चाहिँ लोकदोहोरी टोटल गीत गाउन सक्छन् दिदीले चाहिँ। तपाईँलाई दिदीको स्वर चाहिँ कस्तो लाग्यो अनि मेरो यो भिडियो कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्टमा तपाईँहरूको अमूल्य कमेन्ट छोड्नुहोला। र यो भिडियो धेरै साथीहरू समक्ष पुर्याउनको लागि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ गर्नै परिहाल्यो भने भन्नै पर्दैन होइन। भन्दै आजको भिडियोबाट म बसन्त घर्ती बिदा हुन्छु। नमस्ते। यहाँ घाँसको भारी रेडी छ, एउटा मुठा, एउटा मुठा चाहिँ एउटा परतिर छ, बोकेर अब तुई तुई हिँड्ने आफू त। फाइनल्ली घाँसको भारी पनि बोक्यो होइन त। अब चाहिँ दुईवटा मुठा चाहिँ बोकेको छु मैले, हेर त सानो भारी देखियो होला तर डेन्जर ठुलो भारी बोकेको छु।
नदेखेको मायालाई कति भो, अझै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
इधरै घाँसका भारी हम बोक रहे ओह्रालोमा। बहुत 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 गोरुङ्गो छ यार भारी, कसरी काम गरेर खान सकिन्छ त, सकिँदैन।